पक्की पुलको प्रतीक्षामा दार्जिलिङ तथा सिक्किमवासी। दार्जिलिङ जिल्लालाई पुल बजार खण्ड भएर सिक्किमसँग जोड्ने एक मात्र पुल हालसम्म पनि झोलुङ्गे रहेको दुवै राज्यका मानिसहरू पक्की पुलको प्रतीक्षामा रहेका छन्। मुख्य रूपमा जोरथाङ नजिक रंगीत नदीमा लामो समय अवधि निर्माण भएको उक्त झोलुङ्गे पुल दैनिक रूपमा कमजोर बन्दै आएकोले स्थानीय मानिसहरू मर्कामा पर्ने देखिन्छन् भन्ने ठूलो दुर्घटना हुन सक्ने आशंका समेत गर्छन् पुलका सरोकारवालाहरू। हुन पनि उक्त पुलको जमिन स्तर वास्तवमा नै कमजोर हुँदै गएको छ भने पुलमा लगाएको फलामे पत्तीको ठाउँ ठाउँमा प्वाल परेकोले झन मानिसहरूको चिन्ता बढेको छ।